बिना लगामका घोडा भए यहाँ। हिजो राजाको पालामा त लगाम त थियो नि पत्रकारज्यू, डर त थियो नि। राजाको पालामा डर त थियो, दरबारले केही भन्छ कि केही गर्छ कि भन्ने डर थियो यिनीहरूलाई।
गल्ती गर्न हुन्न भन्ने थियो।
गल्ती गर्नुहुन्न, केही बोल्नुहुन्न भन्ने हुन्थ्यो। तपाईँ हिजो राजाकै पालामा त हो नि नेपाली सेनाका तपाईँको चाहिँ तत्कालीन समयमा चाहिँ मनमोहन अधिकारी प्रधानमन्त्री हुँदाखेरि, माधव कुमार नेपाल उप प्रधान तथा रक्षा मन्त्री हुँदाखेरि 150 जना सैनिक अधिकृतलाई त्यो चाहिँ सम्मरथीको चाहिँ 4 अर्ब कति भ्रष्टाचार केसमा योगेन्द्र प्रताप राणा पनि उपरथी, त्यति बेला हामीले देखेको भावी प्रधान सेनापति उनलाई चाहिँ 4 वर्ष जेल हाल्यो भ्रष्टाचार केसमा। 15-17 जना अधिकृतलाई चाहिँ के त कतिलाई चाहिँ के त गिरिमान विक्रम शाहदेखि लिएर कतिलाई चाहिँ के त बर्खास्त गरियो, कतिलाई जेल हाल्यो। त्यो दरबारकै आदेशले गरे हो नि त त्यति बेला कम्युनिस्ट सरकार हुँदाखेरि हो।
हो।
अहिले त हेर्नुहोस्, यी सबै संयन्त्र आफै राजा आफै सबै आफै सर्वे सर्वा, न कसैको आदेश नमानी, राजनीतिक पावर हामीलाई चल्दैन, राजनीतिक आदेश चल्दैन भन्छन्। सरकार बलियो दह्रो भएको भए यिनीको के लाग्थ्यो? यिनीहरूलाई नियम लाग्दैन, यिनीहरूलाई जे गर्दा नि हुन्छ। प्रबल योग्य दक्ष व्यक्ति अधिकृतहरूलाई घर पठाउने, आफू अनुकूल काम गर्ने भरौटेहरू, चम्चे हुके यी बैठकीहरू, यी चाकडी बाजाहरू ल्याउने। त्यही भएको हुनाले जनताले राजाकै बरु व्यवस्था ठिक थियो, नियम कानुन लाए पनि जनतालाई दमाउँ गर्दा पनि साँचो त थियो नि माथिको मान्छेलाई, माथिको मान्छेलाई लगाम लाउने ठाउँ त डर त हुन्थ्यो नि, अहिले त डरै छैन। ल हेर्नुहोस् त, सम्मानित गृहमन्त्रीको आफ्नै माताको आफ्नै कार्यालयको सहसचिवले दैनिक 50 लाख घुस दिनुपर्छ गृहमन्त्रीलाई। कस्तो यो व्यवस्थामा यो सुन्दर व्यवस्थालाई प्रहार गर्ने यिनीहरू भए के, यिनीहरू नै लुटतन्त्र मचाउने भए। त्यही भएर व्यवस्था सुधार्नुपर्छ पत्रकारज्यू। हामीले जनताले त्यही भएर जनता चाहिँ के त आक्रोशित भएर अहिले राजावादीको सपोर्ट गरेर हिँड्या हो नि,
भनेपछि यही नेताहरूकै कारण चाहिँ यो अवस्था आयो यहाँको भनाइअनुसार।
नेताहरूकै कारणले हो यो। नेता यो जनतालाई दोष दिनु पर्दैन, जनतालाई भ्रम सर्ने होइन, जनतालाई यहाँ खाल्डोमा हाल्ने होइन। जनताले गर्छन्, जनताले आन्दोलन गर्छन्, विद्रोह गर्छन्। यो इतिहासको कालखण्डमा विश्वमा जहाँ पनि देखिया छ, जहाँ पनि हुन्छ त्यो। यो त्योमा त्यहाँ पनि नेपालको सुन्दर संविधानले विरोध गर्न सबैलाई हक अधिकार दिएको छ, फरक मत राख्न पाइन्छ, विरोध गर्न पाइन्छ। यहाँ कसैलाई विरोध गर्यो मानहानि हुने, अनि सर्वसाधारण नागरिकको मानहानि हुँदैन। उसलाई काटे रगत आउँछ, हामीलाई काटे रगत आउँछ, तपाईँलाई काटे रगत आउँछ पत्रकारज्यू, मान्छे समान होइन सबै हो। त्यो कुरा ख्याल गर्नु पऱ्यो। त्यही भएको हुनाले हामीले भन्छौँ, हामी धेरै दार्शनिक कुरा गरेर यहाँ यिनीहरूलाई साहित्यिक शब्द बोलेर यिनीहरूको घैँटोमा घान लाग्दैन। त्यही भएर डाइरेक्ट भन्यो, सिधै भन्यो, चोरलाई चोर भन्यो, भ्रष्टाचारले भ्रष्टाचारी भन्ने, कृत्य तिन चार नागरिक भन्ने कृत्य भन्नै पाउनुपर्छ। यिनले उन्मुक्ति पाउनुहुन्न। यदि उन्मुक्ति दियो भने उपरवालाले त इतिहासको कालखण्डमा कुनैले गलत काम गर्ने त उम्केको उम्किँदैन, यो क्षणिक उम्केलान् यिनीहरू। उहाँले पार्टीको मात्रै प्रधानमन्त्री होइन कि उहाँ अहिले उहाँ राष्ट्रको प्रधानमन्त्री हो, देशको प्रधानमन्त्री हो, 3 करोड 50 लाख नेपाली नागरिकको प्रधानमन्त्री हो। त्यो दृष्टिकोणले हेर्नुपर्ने ठाउँमा आफ्ना नेता कार्यकर्तालाई एमालेमय बनाउनु पर्यो भनेर अझ कार्यकर्तालाई उचाल्दै हुनुहुन्छ।
काठमाडौँ नै एमालेको कब्जामा हुन्छ अरे त 15 गते।
होइन, त्यही त तपाईँको यो मुठभेडको एउटा चाहिँ ऊ सिर्जना गर्दै हुनुहुन्छ उहाँले उस्काउँदै हुनुहुन्छ। कार्यकर्तालाई संयमित भएर हिँड्नुपर्ने, कार्यकर्तालाई संयमित हुनलाई निर्देशन दिनुपर्ने, आन्दोलनकारीहरूलाई चाहिँ के त संयमित भएर आन्दोलन गर्न, शान्तिपूर्ण आन्दोलन गर्न, यो लोकतन्त्रले शान्तिपूर्ण आन्दोलन गर्न सबैलाई छुट छ नि। यहाँ कसैलाई प्रतिबन्ध लाउन पाइन्छ?
आन्दोलन गर्न छुट छ भनेर तपाईँ भन्नुहुन्छ, तर हिजो 15 गते आन्दोलन गर्नेहरू अहिले चाहिँ हिरासतमा हुनुहुन्छ सबैजना, उहाँहरूमाथि मुद्दा चलाउने पनि तयारी भइसकेको छ। कसरी आन्दोलन गर्न छुट छ भने?
होइन, यो त तपाईँको त्यो अराजक गतिविधि भयो होला, तोडफोड भयो, हिंसात्मक घटना घट्यो, के के भयो, त्यो त राज्यले अनुसन्धानको दायरामा ल्याउँदै होला। तर शान्तिपूर्ण आन्दोलन हुन्छ भने त्यहाँ दमन गर्न पाइँदैन, त्यहाँ धरपकड गर्न पाइँदैन। यो व्यवस्थाले दिएको छ सबैको लागि अधिकार। त्यस्तो गतिविधि भयो भने अनि त्यो चाहिँ के त राज्यले जे गर्दा पनि छुट हुने, अनि जनताले चाहिँ आवाजै उठाउन नपाउने हुन्छ त पत्रकारज्यू।
अब प्रधानमन्त्रीले नै आदेश दिइसकेपछि 15 गते अस्ति पनि त्यो घटना घटेको तिनकुनेमा, किनभने अघिल्लो दिन उहाँले अभिव्यक्ति दिँदै गर्दाखेरि चाहिँ बाघ जसरी झम्टिन जानु भन्नुभएको थियो, अहिले पनि 2-3 दिन अगाडि नै भनिसक्नु भएको छ। अब यो 15 गते के होला त?
15 गते तपाईँको यो अब मुठभेड हुने सङ्केत अहिले यहाँ देखियो। सम्मानित प्रधानमन्त्रीले आफ्ना कार्यकर्तालाई आन्दोलनमा प्रतिकारमा उत्तीर्ण गर्न एउटा गैर जिम्मेवारीपूर्ण एउटा चाहिँ के त अभिव्यक्ति अहिले दिनुभयो। उहाँहरूले जे बोल्दा नि छुट हुने, यहाँ अरूले केही गर्यो भने राज्यद्रोही देशद्रोही मुद्दा लाग्ने, अरूले केही बोल्यो भने कसैको सपोर्ट लियो, कसैको साथ सहयोग गर्यो, आन्दोलनमा उत्रियो भने जनता। यो नागरिक स्वतन्त्रता भनेको के हो? यहाँ त्यो 5 लाख एमालेका कार्यकर्ता र 25 लाख भोटर मात्रै हो त। 3 करोड 50 लाख नेपाली नागरिक छ त यहाँ, अरू पार्टीहरू छैन। अरूले नि मुठभेड गर्न उस्कायो भने, अरूले उस्कायो भने देश के हुन्छ त? गृहयुद्धमा फस्दैन, अराजक गतिविधिमा गएन। यसको श्रेय त राज्यलाई आउँछ त पत्रकारज्यू। त्यही भएको हुनाले सचिनुहोस् भने कि सचिनुहोस् कि सकिनुहोस्। अब तपाईँहरू
सच्चिनुहुन्छ जस्तो लाग्छ यहाँलाई?
अब सचिनु भएन सकिनुहुन्छ।
सकाउनुहुन्छ चाहिँ कसरी सकिनुहुन्छ?
ए तपाईँ यो त जनताले
84मा बहुमत ल्याउँछ, एमाले मात्रै पार्टी रहन्छ भन्दै हुनुहुन्छ उहाँले।
84मा चुनाव नहुन सक्छ।
नहुने कारण के, कसरी नहुन सक्छ?
यो बिचको ग्यापमा अब 84 आउन त 2-3 वर्ष बाँकी छ नि। जनताले विद्रोह गर्यो भने के हुन्छ त? त्यो तपाईँ बङ्गलादेशको घटनाले देखाएको छ, श्रीलङ्काको घटनाले देखाएको छ। इतिहास पढ्नुपर्छ। जनताहरूलाई धेरै पेलियो, धेरै हेपियो, धेरै दमन गरियो भने माटोको भाँडो पनि धेरै हावा गऱ्यो भने फुट्छ, ब्लास्ट हुन्छ। हो, यो विषयमा ख्याल हुनुपर्छ सरकारको, राज्यको। त्यही भएको हुनाले अहिले तपाईँ हेर्नुहोस् त, सम्मानित प्रधानमन्त्रीले यति बेला राजीनामा दिनुपर्ने भने गृहमन्त्री प्रधानमन्त्रीले
राजीनामा किन दिने?
नैतिकता थियो भने हिजो एकजना सहअधिकृत सहसचिवले 50 लाख रुपियाँ, त्यो तपाईँ अख्तियारले पौडियो होइन, 50 लाख रुपियाँ दैनिक चाहिँ 50 लाख मैले गृहमन्त्री, सम्मानित गृहमन्त्रीलाई बुझाउनु पर्छ भनेर चाहिँ उहाँले चाहिँ के त पर्छ, त्यही भएर मैले चाहिँ भ्रष्टाचार गरेँ भनेर उहाँले त्यो जुन एउटा बयान दिनुभयो अख्तियारलाई, यति बेला त नैतिकता छ भने सम्बन्धित गृहमन्त्रीले राजीनामा दिनु पर्दै पर्दैन थियो। यदि गृहमन्त्रीले राजीनामा नदिनु भयो भने नेपाली काङ्ग्रेसले सरकारबाट बोलाउनु पर्थ्यो पर्दैन थियो, नैतिकता थियो भने। यदि त्यहाँबाट नै भएन भने हिजो कान्छाराम तामाङलाई बर्खास्त गर्न सक्ने नेपाली काङ्ग्रेसको नेता कान्छाराम तामाङ, ऊर्जा राज्य मन्त्री कान्छाराम तामाङलाई सम्मानित प्रधानमन्त्रीले बर्खास्त गरिदिएको हो कि होइन? यदि उहाँ निडर देशको राष्ट्रको प्रधानमन्त्री हो भने यति बेला चाहिँ के त गृहमन्त्रीले राजीनामा दिन मान्नु भएन, नेपाली काङ्ग्रेसले बोलाउन मानेन भने सम्मानित प्रधानमन्त्रीले बर्खास्त गरेर जनतालाई देखाउन सक्नुपर्छ। अनि भ्रष्टाचारीहरूलाई म आँखा हेर्नै सक्दिनँ त चाहन्न भन्ने नजिक नजिक आफ्ना नजिक गृह शिर राखेर छेउमा राखेर मन्त्री राखेर भ्रष्टाचारी मन्त्री राखेर बोकेर जनतालाई आह्वान गरेर जनताले पत्याउनु पर्ने, यो कुनै हालतमा हुँदैन। जनताले कुनै हालतमा स्वीकार्दैन। तपाईँहरूका नेता, तपाईँहरूका कार्यकर्ता आदि गइसके अरू पार्टीमा, अरू अरू अभियानमा गइसके। त्यही भएको हुनाले युवालाई ठाउँ दिनुहोस्, युवालाई सिद्ध्याउने होइन।
तर सरकारकै प्रवक्ताले भनेका छन् एउटा कर्मचारीले भ्रष्टाचार गरेको आरोप लाग्यो, उसले भनेकै भरमा चाहिँ राजीनामा दिनु पर्दैन गृहमन्त्रीले भनेर भनिसक्नु भएको छ। तपाईँ राजीनामा माग्दै हुनुहुन्छ?
होइन, उहाँहरूले त बचाउ गर्नुहुन्छ, उहाँहरूले धाकछोप गर्नुहुन्छ, त्यही त भ्रष्टाचारीको टोको बोक्नुहुन्छ भनेको छ हामीले। हिजो तपाईँको रवि लामिछानेलाई त्यत्रो चाहिँ गृहमन्त्री, पूर्व गृहमन्त्री हुँदाखेरि प्रचण्ड सरकारको पालामा सहकारी ठगको छानबिन के संसदीय छानबिन समिति चाहियो भन्दा संसदमा हल्ला गर्ने नेपाली कङ्ग्रेसहरू, अहिले नेपाली कङ्ग्रेसका कतिपय नेताहरूले आफैले नेताहरूले भनिसक्नु भएको छ। अहिले शेखर कोइराला लगायत कति नेताहरूले सम्बन्धित गृहमन्त्रीले त राजीनामा दिनुपर्छ नैतिकताको आधारमा, विवादमा परिसकेपछि राजीनामा दिने हो। त्यहाँ दोषी भन्न हामीले भन्नु खोजेको होइन, दोषी होस् या निर्दोष होस्, विवादमा आइसकेपछि राजीनामा दिएर अनुसन्धान कार्यमा राज्य संयन्त्रलाई मार्ग प्रशस्त गर्नुपर्छ। किनकि त्यो ताला साँचो आफै लिएर अनि निष्पक्ष छानबिन गर्न सहयोग गर्छु भनेर जनताले पत्याउँदैन, त्यो निष्पक्ष छानबिन हुँदा पनि हुँदैन। त्यही भएको हुनाले राजीनामा दिनुहोस्, राजीनामा दिनै पर्छ, जनताले माग्छ, जनताले मागेकोमा राजीनामा यो। अनि यहाँ जनतालाई मोटिभेसन गर्न अनेक अनेक चाहिँ उतातिर चाहिँ के त मोड्नलाई त्यो जुन दिनुपर्ने अभिव्यक्तितिर गर्नुपर्ने काम चाहिँ नगर्ने, अनि आफ्ना कार्यकर्तालाई चाहिँ 15 गतेलाई चाहिँ के त एमालेमय बनाउनु पर्यो भनेर चाहिँ गैर जिम्मेवारी अभिव्यक्ति दिएर एमालेको प्रधानमन्त्री हो कि राष्ट्रको प्रधानमन्त्री हो? एमाले पार्टीको मात्रै प्रधानमन्त्री हो त? त्यो संस्था भनेको सामान्य
उहाँ एमालेबाट हुनुहुन्छ नि त,
एमालेबाट जेबाट भए पनि त्यो संस्थामा गर्ने नेतृत्व गर्न थाले 3 करोड 50 लाख नेपाली नागरिकको प्रधानमन्त्री हो उहाँ। त्यो कुरा उहाँलाई ख्याल हुनु पऱ्यो नि। हो, यही छ, यही व्यवस्था यो ठिक छैन भनेको हामीले संसदीय व्यवस्था कार्यकारी प्रमुखतिर जानुपर्छ।
त्यो सम्भावना छ र?
यो त सम्भव नभए जनताले बढाउनु पऱ्यो, जनताले विद्रोहबाट लखाड्नु पऱ्यो यिनीहरूलाई। यदि त्यहाँबाट नै भएन भने 84को चुनावमा जनताको आँखामा घैँटोमा घाम लाउनु पऱ्यो, जनताको आँखा खोल्नु पऱ्यो। 84को चुनावमा 2/3 ल्याएर युवाहरूलाई, देशको नेतृत्व गर्नेहरूलाई, हाँक्न सक्नेहरूलाई, योग्य दक्ष प्रबल व्यक्तिहरू ल्याउनु पऱ्यो। यी भ्रष्टाचारीहरूलाई त 1-2 दिन कारवाही हुनैपर्छ, भएन भने इतिहासको कालखण्डमा नेपाली जनताले यिनीहरूलाई छोड्ने छैन। यिनीहरूको घैँटोमा बेलामा घाम लागोस्, हामीले पटक पटक भनेको छौँ पत्रकारज्यू। अब नलाने भए नसुध्रिने भए जनताले सुधार्नु पर्ने अवस्था सिर्जना भयो। अब विद्रोह हुनसक्छ। त्यही भएको हुनाले तपाईँले यहाँ थोरै सङ्ख्या छ, कम सङ्ख्या छ, थोरै सिट छ भने नहेप्दा हुन्छ। तपाईँको 17 करोड 18 करोड जनसङ्ख्या भएको बङ्गलादेशमा 5 लाख युवाहरूले चाहिँ के त आन्दोलन गर्दाखेरि त्यही दुई तिहाईको सरकार भएको शेख हसिनाको सरकार रातौँ रात भन्दै नभइकन भाग्नुपर्ने अवस्था सिर्जना भएको छ। त्यही भएको हुनाले आन्दोलनको आँखा हुँदैन, आन्दोलनको आँधीबेरी आउन सक्छ। त्यो आन्दोलनको आँधीबेरीलाई मा मुठभेड गराएर जनतालाई चाहिँ के त गृहयुद्धतिर लान खोज्नुहुन्छ, यो व्यवस्थालाई कमजोर गर्न खोज्नुहुन्छ। व्यवस्थालाई कमजोर कसले बनाउन खोज्नुहुन्छ भन्दै हुनुहुन्छ अहिले भनेदेखि सरकारको नेतृत्व गर्ने पार्टीहरू, सरकारको नेतृत्व गर्ने सम्मानित प्रधानमन्त्रीहरू नै यो व्यवस्थालाई के त लथालिङ्ग बनाउन लाग्नु भएको छ। यो सुन्दर लोकतन्त्र भनेको छ हामीले, यो व्यवस्था ल्याउन यिनीहरूको then भए पो यिनीहरूलाई व्यवस्थाप्रति माया हुन्छ त, छैन नि। त्यही भएर मुठभेडतिर लाने, देशमा अराजक गतिविधि गर्ने, अनि मान्छे कति समाउने कति जेल हाल्ने
तर गणतन्त्र त बचाउनु पर्छ भन्दै हुनुहुन्छ त प्रधानमन्त्रीज्यूले।
होइन। बसाउनु पर्छ त भनेपछि त संयमित भएर राज्य संयन्त्रलाई नियन्त्रण गरेर चाहिँ प्रहरी प्रशासनलाई कसरी परिचालन गर्ने यो विषयमा गएर जानु पऱ्यो नि। आफ्ना नेता कार्यकर्तालाई चाहिँ एमालेमय बनाउनुहोस्, अर्काले कार्यक्रमको घोषणा गरेको छ त्यो दिन, अर्को कुनै एउटा विचार लिएर हिँड्नेले आन्दोलनको घोषणा गरेको छ, कुनै पार्टीले घोषणा गरे होला, त्यहाँमाथि चाहिँ मुठभेड गराउन आफ्ना कार्यकर्तालाई फेरि के त एमालेमय बनाऊ भन्न पाइन्छ त? त्यो मुठभेड गर भन्नु खोजेको हो, त्यो गलत अभिव्यक्ति दिन पाइँदैन। त्यही भएर उहाँहरूले जे गर्दा पनि छुट हुने, पद र ओहदा सत्तामा छ भने यो त संविधान नियम कानुन सबैलाई बराबर हो नि, विधिको शासन यही हो। जनताले खबरदार गर्न पाउनुपर्छ। यहाँ बोलेकै भरमा, कसैले फरक मत राखेकै भरमा यहाँ थुन्ने, धरपकड गर्ने, युवालाई प्रहार गर्ने काम भएको छ, यो गलत भएको छ। जनताको आँखामा घैँटोमा घाम लागेको छ, जनताले हेरेर बसिरहेको छ। जनतालाई तपाईँहरूले सधैँ भेडो नबनाउनु होला। उयो गणेश मानले भनेको थियो नि, नेपाली जनता भेडो छन् भनेको थियो नि त इतिहासको कालखण्डमा। त्यही सोचेर अहिले त्यही गतिविधिमा हिँड्नु भएको होला। जनताहरू सजग भइसके, जनताहरू सतर्क भइसके। तपाईँहरूकै पार्टीका कार्यकर्ता अहिले चाहिँ सडकमा के त आक्रोशित भएर विभिन्न अभियानको पछि लाएर हिँडिरहेका छन्, जनताहरू आक्रोशित भएको छन्।
एमालेका कार्यकर्ता
एमालेका कार्यकर्ता आदि एमालेका कार्यकर्ता एमाले छोडिसक्यो नि।
के भन्दै हुनुहुन्छ तपाईँ यो?
हो त, हेर्नुहोस् न कतिलाई आफ्नै पार्टीभित्र कस्ता कस्ता उपाध्यक्षलाई कारवाही गरेर हटाइदिएछ। माधव कुमार नेपालले एमाले छोडेर हिँडेका हुन्। यिनीहरूको यो तानाशाह, यो एक आफ्नो एउटा विचार, तानाशाह विचारले चाहिँ के त यो विचारले के त देश बन्दैन। यो चाहिँ के त त्यही भएको हुनाले यो पार्टी सुदृढीकरण लोकतान्त्रिक पार्टी नै होइन यिनीहरू। यदि लोकतान्त्रिक पार्टी हो भने फरक मत चाहिँ राख्छन्, विरोध चाहिँ गर्छन्।
के हो?
जस्तै नेपाली कङ्ग्रेसका नेताहरूले विरोध त गर्छन् नि। कुलमान हटाउँदा नि बेठिक हो भनेको थियो हिजो शेखर कोइरालाहरू, गगन थापाहरूले।
हो हो,
अहिले चाहिँ रमेश लेखकले चाहिँ नजिता
राजीनामा दिनुपर्छ भन्ने एउटा पक्ष पनि छ त्यहाँभित्र।
त्यही त मुखले मात्रै भन्ने, यिनीहरूको चपाउने दाँत एउटा, खाने दाँत के अरे निल्ने दाँत एउटा, चपाउने दाँत एउटा छ यिनीहरूको। त्यही भएको हुनाले के त जे पनि यिनीहरू बोल्ने, त्यो पार्टी लोकतान्त्रिक पार्टी हो भने पार्टीभित्र विद्रोह गर्न सक्नु पऱ्यो नि। नेतृत्वले गलत काम गर्छ भने खबरदारी गर्न सक्नु पऱ्यो। लोकतन्त्रमा त्यही हो, प्रतिस्पर्धालाई स्वीकार्नु पऱ्यो। केही पनि छैन, खालि आफ्नो मात्रै एकरो गतिमा हिँडेर खालि जनतालाई पेल्न खोजेर, जनतालाई चाहिँ के त भिडाउन खोजेर अनि त्यही राजनीति गर्ने यिनीहरूको दाउपेच त्यो पुरानो खेल हो। यो खेल अब तपाईँको धेरै दिन टिक्दैन।
मिसन 84 भन्दै हुनुहुन्थ्यो, मिसन 84 रे,
मिसन 84 त
माओवादीको मिसन 84, एमालेको मिसन 84, रासोपाको मिसन 84।
यो 1-2 वर्षमा चाहिँ के गर्ने रहेछ यिनीहरूले? खालि मिसन 84 मात्रै भन्ने नि, जनताको मुद्दा के पनि नउठाउने, देश समृद्धितिर नलाने, देश विकासतिर नलाने, रोजगारीतिर सिर्जना नगर्ने, कल कारखाना नखोल्ने, युवाहरूलाई विदेश पठाउने, हजारौँ युवालाई विदेश पठाए पठाए ल रोजगारको सिलसिलामा नागरिकलाई अनागरिकबाट बेच्न थाल्यो भने मानव तस्कर गर्न थाले मन्त्रीहरूले। तपाईँ हेर्नुहोस् त्यो लीला बल्लभ अधिकारी भन्ने मन्त्रीले उन्मुक्ति पाएको हेर्नुहोस्। पीडितले चाहिँ जो श्रमिक श्रम गर्न जाने व्यक्तिले चाहिँ कति पैसा तिरेर त्यहाँ चाहिँ यिनीहरूलाई फसाए कुन माध्यमबाट, आखिरमा त्यो मन्त्रीले चाहिँ उन्मुक्ति पाए हेर्नुहोस् है। सरकारी वकिलको कार्यालयले मुद्दा चलाउनु नपर्ने भनेर दियो त्यति बेला। अब ती श्रमिकलाई चाहिँ के त गैर गलत काम गरेको भनेर मुद्दा चलाउँछ। यहाँ त के राष्ट्रद्रोही मुद्दा होला, देशघाती मुद्दा होला। अहिले हेर्नुहोस् त आजीवन 20 वर्ष जेलले आजीवन जन्मकैदको माग दाबी रे हेर्नुहोस् है, कस्तो चलखेल छ राजनीति, हरेक ठाउँमा राजनीति हस्तक्षेप भयो कि पत्रकारज्यू।
न्यायालयभित्र पनि राजनीति हस्तक्षेप देखियो यहाँको भनाइअनुसार।
न्यायालयलाई त त्यो तपाईँको सम्मानित न्यायालयलाई सम्मान गर्छ, सेल्युट गर्नुपर्छ, सम्मानित श्रीमानहरूलाई सेल्युट गर्छौँ हामीले। न्यायालय मानहानि होला कसैको यहाँ हामीले बोल्दैमा, तर राजनीतिक परिचय त राखेकै हो त रवि लामिछानेलाई राजनीतिक परिचय राखेको हो। किन यो समान्तर मुद्दामा माया राई जस्तालाई 10 लाखमा धरोटीमा छोडियो एउटै मुद्दामा, त्यस्ता अरू कतिलाई छोडिया छ त पत्रकारज्यू?
एउटै मुद्दा परेको मान्छे।
86 अर्ब ठगिया छ त यहाँ जम्मा। अनि त्यो रवि लामिछानेले 5 अर्ब ल 5 अर्ब ठग्यो होला रवि लामिछानेले, त्यो पनि उनले ठग्या होइन, जीबी राई नभेटेर उनले समातेर ल्याएको भने सम्बन्धित श्रीमानले अस्ति एउटा प्रश्नै राख्नुभएको थियो, हामीले त कति मिडियामा आएको थियो। तपाईँले जीबी राईलाई नभेटेर रवि लामिछानेलाई समाउनु भएको भने सरकारलाई त सरकारी वकिललाई त सम्मानित श्रीमानले त प्रश्नै गर्नुभएको थियो। त्यो हेर्दाखेरि त रवि लामिछानेले त त्यति बेला छुटकारा पाउँछन् जस्तो लागेको थियो हामीलाई। तर त रातौँ रात उहाँलाई के गर्यो, सम्मानित अदालतलाई सेलेक्ट गर्नु त अदालतको प्रक्रियामा होला, न्यायालयलाई त न्यायमूर्तिहरूलाई त हामी के त सम्मान गर्छौँ, तैपनि जनतालाई के त कता कता भ्रम पर्न भ्रम जनताको मनमा भ्रम पऱ्यो नि। अब श्रीमानले क्वेसन सोध्ने त्यस्तो, जीबी राई तपाईँले नभेटेर ल्याएर रवि लामिछानेलाई थुन्नुभएको भनेर सरकारी वकिलको लागि प्रश्न राख्नुभएको छ श्रीमानले त्यहाँ एउटा त्यो प्रश्न राख सुन्दाखेरि त हो, अब न्यायालयले त रवि लामिछानेलाई न्याय दिन्छन् कि क्या हो भन्ने जनतालाई भ्रम एउटा चाहिँ आशा पलाएको थियो, त्यो त भ्रममा परिणत भयो पत्रकारज्यू, यो भ्रममा परिणत भयो।
रासोपालाई
त्यही भएको हुनाले अहिले त आज पनि भनिएको छ अदालतले फैसला त्यो के त तपाईँको चाहिँ आदेश हुनुपर्ने ठाउँमा फैसला भनेर लेख्थ्यो।
त्रुटि भयो अरे।
कस्तो गैर जिम्मेवारी काम भएको छ त्यो त। यिनीहरूको दिमागले नि काम नगरे हो कि त्यहाँ डरै डरले हो कि, डरै डरले हो कि, डरै डरले चाहिँ त्यो चाहिँ के त गर्न मन नलागे नलागे गरे हो कि के हो? अब यो त जनतालाई, जनता भ्रममा छन्, जनताले दुई पटक त्यत्रो गरी त्यत्रो चाहिँ के त माननीयज्यू जिताएको रवि लामिछाने एक आशा भएको व्यक्ति थिए युवाहरूका, जस्तै बालेन शाहहरू हेर्नुहोस्, यिनलाई प्रहार गरियो
अनि जो युवा आयो उसैलाई नै प्रहार भएको छ, अहिलेसम्म देखिएको त्यही छ।
हो। यहाँ त उनीहरूका विरोधीहरू प्रतिस्पर्धीहरू उनीहरूको खण्डन गर्यो, उनीहरूले विषयमा भण्डाफोर गर्न थाल्यो भने समातेर लाएर हाल्छन्। अब तपाईँ यो गृहमन्त्रीले चाहिँ सामान्य गृहमन्त्रीले 50 लाख दैनिक घुस लिनुभएको छ, बुझाउनुपर्छ भनेर एउटा भनेको छ नि। यो विषयमा नि कतिले बोले विषयमा हेर्नुहोस्, अब एक दुई दिनपछि यिनीहरू त हेरेर बसिरहेका छन्। यी त राजीनामा दिएर होइन, किन लाने हामीलाई?
तपाईँलाई पनि लैजाला नि फेरि, याद गर्नुहोस्।
हामीले जे देखेको त्यही बोल्ने हो, हामी जनताको आवाज गर्ने हो, हामीलाई लान पाइन्छ यो स्वतन्त्रता भएको देशमा, यो प्रजातन्त्र भएको देशमा जनताले शासक बनाउने हो कि शासकले जनता बनाउने, जनतालाई शासन गर्ने हो? जनताले चुन्ने, यदि जनता छैन भने शासक कसरी भयो? जनताले चुनाएको शासक, यिनीहरूले त आफ्नो धरातल बिर्से पत्रकारज्यू, आफू कहाँबाट आएको छ त उनीहरूले बिर्सिसके।
सम्झाइदिनुहोस् न एकचोटि उहाँहरूको धरातल।
अब जनताले सम्झाउनुपर्छ। हामीले भनेको छौँ 16-17 वर्ष जनताको आँखा खुलेन, आँखा खुल्छ कि भन्ने जनताको आशा। अब चाहिँ तपाईँको 84 चुनावमा नेपाली जनताले देशको युवाहरूलाई अगाडि सार्नै पर्छ। युवा नभई देश बन्दैन, यी वृद्धहरूले देश बनाउँदैनन्। त्यही भएर 84 मिसन लिएर हिँडेका छन्। त्यस्तो राम्रै कुरो हो। 84मा 84 पूजा गर्छ, उमेर मान्छे पुगेपछि 84 पूजा गर्छ नि, 84 पूजा गर्ने जनताले थर्काउने यिनीहरूलाई। अब युवाहरूलाई ल्याउनुपर्छ अगाडि, अनि देश बन्दैन नत्र।
तपाईँले यति भने जति सजिलो होला र?
गर्नु पर्यो नि, जनतालाई आह्वान गरेको हामीले, जनताको आँखामा घैँटोमा घाम लाउनु पर्यो। एक पाउ मासु, 1 किलो मासु, एक छाक मासु भातमा बिक्ने होइन। 2-4 हजार पैसा दिएर चाहिँ त्यो दिन आफ्नो अमूल्य मत बेच्ने हो। यो प्रवृत्ति छ। यसलाई चाहिँ के त तपाईँहरू खानुहोस्, कसको खानुहोस्, तर के त स्वच्छ व्यक्तिलाई चाहिँ चुनाव जिताउनुहोस्, जनताको मुद्दा लिएर उठ्नु जानेलाई जिताएर पठाउनुहोस् न। अहिले तपाईँको गरिमामय संसदमा हेर्नुहोस् त होला, त्यो जनता त्यो एकले अर्कालाई आरोप प्रत्यारोप लाउनलाई त्यहाँ पठाएको हो। देश विकास गरेर समृद्ध बनाऊ, जनताको मुद्दा उठाऊ, आफ्नो आफ्नो के के छ उनीहरूले चाहिँ घोषणापत्र लिएर चुनाव जितेर आएको, आफ्नो आफ्नो क्षेत्रको बारेमा काहीँ केही बोलेको छैन, बजार बाबु मगी बोगाएर कहाँ पुगिरहेछ, बजार अनुगमन एउटा केही गरेको छैन, एकपछि अर्को व्यक्ति सिधाउन लागेको छ। यहाँ त तपाईँको बिजुलीहरू व्यापारीहरूले चाहिँ संरक्षण पाएको छ। हेर्नुहोस् पत्रकारज्यू, यहाँ त हेर्नुहोस् विद्युत प्राधिकरणको पैसा, डेडिकेटेड ट्रङ्क लाइनको पैसा 14 अरब बकोता रकम, त्यो त उठाउने कुरै छैन, 5 अर्ब घाटामा गयो अरे। अब हेर्नुहोस् है, त्यो बकोता रकम टिकाउनु त्यो त मिना भयो गरिसक्यो होला यिनीहरूले। अब लोड सेडिङ सुरु भएको छ, अघोषित लोड सेडिङ सुरु भएको छ, यिनीहरूले गर्दैछन्, यिनीहरूले रिहर्सल गर्दैछन्।
हो हो।
हेर्नुहोस् असार साउनतिर त यिनीहरूले गर्छन्। त्यही भएको हुनाले यो सरकार धेरै त्यो सरकार त तपाईँको भोलि पनि ढल्न सक्छ, पछि पनि ढल्न सक्छ। हामीले भनेको छौँ यो 15 वर्षमा 16वटा सरकार बनाउने लडाउने काम चाहिँ यो चाहिँ के त यो गलत भयो, यो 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 संवैधानिक व्यवस्था गलत छ, यो व्यवस्थालाई सुधार गर्नुपर्छ, कार्यकारिणी प्रमुख हुनैपर्छ। नेपाली जनताले प्रत्यक्ष रूपमा भोट हालेर चुनाव जिताएर 5 वर्षलाई चाहिँ के त नेतृत्व गर्ने एउटा सक्षम व्यक्तिलाई दिने अवस्था सिर्जना हुनुपर्छ। त्यहाँ युवा होस् कि जोसुकै होस्, देश बनाउने ल्याउनुपर्छ। भ्रष्टाचारीहरूलाई त 1 2 3 हाल्नै पर्छ। इतिहासको कालखण्डमा विश्वमा कुनै पनि देशमा भ्रष्टाचारले उन्मुक्ति पाएको छैन। तपाईँहरू 32 अर्ब डलर क्यान कमगोटाको काण्ड होस् कि यहाँ 50 लाख दैनिक घुस लिएको काण्ड होस् कि जेसुकै होस्, तपाईँहरूको आफ्नो आङ्गो पनि भैँसी हेर्नुहोस्, छानबिन गर्नुहोस्, संसदीय छानबिन समिति बनाउन माग गर्नुहोस्। पर्सि अब बजेट अधिवेशन आउँदैछ, त्यहाँ प्रतिपक्षीहरूको हरकत पनि हेरिन्छ हामीले। हिजो नेपाली कङ्ग्रेसले रवि लामिछानेलाई संसदीय छानबिन समिति बनाउनु पर्यो भनेर चाहिँ तपाईँको चाहिँ के त त्यत्रो संसद अवरुद्ध गरेर कति दिन संसद चलाउन दिएको। अब प्रतिपक्षीहरूले यदि सही प्रतिपक्षी छ, देशमा योग्य प्रतिपक्षी छ भने उहाँहरूले नि संसद अवरुद्ध गर्नु पर्यो। यो विषयमा यो 50 लाख घुसकाण्ड छ नि, संसदीय छानबिन समिति बनाउनै पर्छ, यो बनाउनै पर्छ, बन्नै पर्छ। होइन भने आफ्ना मजामा रह्यो भने अर्का मजामा कहीँ कहीँ गर्न पाइँदैन। यो गऱ्यो भने जनताले विद्रोह गर्छ, जनताले बढार्छ। तपाईँहरू सचिनुहोस्।
संसदीय छानबिन बनाएर त्यहाँबाट रवि लामिछाने सही छन् भन्दा भन्दै त रवि लामिछाने अहिले जेल जानु पर्यो भने तपाईँलाई विश्वास लाग्छ?
होइन, उहाँलाई त तपाईँको साङ्गठिक अपराध, सम्पत्ति शुद्धिकरण के के मुद्दा लागेको छ। अब यो सम्पत्ति शुद्धिकरण मुद्दा को कोलाई लाग्छ त? अहिलेसम्म यो देशमा 46 सालदेखि यता भएका नेताको कसैको सम्पत्ति शुद्धिकरण भएको छ? त्यहाँ अख्तियार मुद्दा कति थाँती छन्? अख्तियार प्रमुख यिनीहरूले नियुक्ति गर्ने, यिनीहरूकै पार्टीका हुने, यिनीहरूकै दलका हुने, स्वच्छ सङ्गठन हुनुपर्ने ठाउँमा। प्रहरीमा आयो भने एउटा प्रहरी, एउटा आइजी आउँछ, एउटा आइजी बसन्तराज कुँवरले देख्नु भएन। पहिला रवि लामिछाने गृहमन्त्री हुँदाखेरि राज्य व्यवस्थाको बैठकमा गएर के भन्नुभयो? रवि लामिछाने निर्दोष हुनुहुन्छ, उहाँले कारवाही गर्ने कुनै आधार छैन भन्ने बसन्तराज कुँवरले यो सरकार जुन बिचौलियाले बनाएको सरकार भन्छौँ हामीले, यो सरकार भनेपछि तत्काल रवि लामिछानेले पक्रेर ल्याएर चाहिँ अनुसन्धान सुरु गरे। फुली जोगाउन लाउने, पद जोगाउन लाउने, यिनीहरूलाई यो राजनीतिकरण भयो हरेक ठाउँमा। यो स्वच्छ सङ्गठनलाई राजनीतिकरण भयो। यो चाहिँ के त सङ्गठनलाई सुधार गर्नलाई स्वच्छ रूपमा काम गर्न दिनुपर्छ, जनताको मुद्दा सही तरिकाले काम गर्न दिनुपर्छ। तराजु लिएर बस्ने श्रीमानहरूले पनि न्याय अन्याय त्यो पार्टीको दलको सपोर्ट होइन कि आँखामा पट्टी बाँधेर फैसला गर्न सक्नुपर्छ। अनि न्यायालय अनि स्वच्छ हुन्छ, होइन भने जनताले जनअदालत खडा गर्छ है। पत्रकारज्यू, जनअदालत खडा गर्ने सिर्जना माहौल नगर्नुहोस्, सबैले आफ्नो आफ्नो ठाउँमा काम गर्नुहोस्। कार्यपालिका न्यायपालिका आफ्नो छुट्टा छुट्टै के के छ जिम्मेवारी त्यो आफ्नो वहन गर्नुहोस्। यहाँ कसैको पद र ओहदा भनेको क्षणिक होला, यी भोलि रहन सक्छन् नरहन सक्छन्। यो चाहिँ के त जनताले यो यी शासक गयो भने अरू शासक आउँछन्। यो त प्रकृतिको नियम हो। यहाँ एक दुईवटा नेता, दुई चार 10-20 जना यी नेताहरूलाई भ्रष्टाचारलाई जेल हालेर यो राज्य खाली हुँदैन। यहाँ युवाहरू नेतृत्व गर्न आउँछ। त्यही भावनाले सचिनुहोस् तपाईँहरू, सत्य र पद र ओहदा भनेको धेरै दिन टिक्दैन, रहँदैन, त्यसपछि तपाईँहरूको खैरत छैन।
यो शासक गए अरू शासक आउँछन् भन्दै गर्दाखेरि ओली गएदेखि देउबा, देउबा गए प्रचण्ड आउनु त होला नि।
हो, यही हो।
अहिलेसम्म भएको त्यही हो।
7 वर्ष 8 पटकसम्म मन्त्री खाने, प्रधानमन्त्री खाने, त्यति पटक तपाईँलाई शेरबहादुर देउबालाई त पूर्व राजाले त्यत्रो दुई तिहाईको सरकार भएर बनाएकोलाई दुई दुई पटक बर्खास्त हानेको किन? यी नालायकहरू, यी काम गर्न नसक्नेहरू, यी पालो कुरेर बसेका छन्। गेटा सिपाही बस्छ ड्युटी, हामी त पूर्व सैनिक, गेटा सिपाही एउटा सिपाही छोड्ने बेला अर्को आएर बस्छ नि, यिनीहरूको पालो कुरेर बस्ने, यस्तालाई थन्काउनु पर्छ। यी सिङ्गो नमान्ने, अझ जनताले आश गर्नुपर्ने। यो गणितीय खेलै ठिक छैन भने संसदीय खेल कार्यकारी प्रमुखतिर जानुपर्छ भने हामीले यो त सुरुको एजेन्डा माओवादीले सुरुमा ल्याएको थियो, यो संसदीय खेलमा छिर्यो। कार्यकारी प्रमुख त हो नि, केही गर्थ्यो होला,
अनि किन चाहिँ यहाँ छिर्यो त माओवादी चाहिँ?
अब बाध्यता पनि होला। यो तपाईँको झुक्यायो त भनिरहनु भएको छ नि, यो त गल्ती नगर्ने मान्छे हुँदैन, गल्ती नगर्ने पार्टी हुँदैन।
जनतालाई त झुक्यायो नि त फेरि।
गल्ती रियलाइज गरेर आफू कम्प्रोमाइज गरेर चाहिँ माफ माग्यो भने त सबैले दिन्छ नि, माफ दिन्छ नि जनताले, नेपाली जनता त महान छ नि।
कतिचोटि कुन चाहिँ नेतालाई माफ गरिदिने जनताले?
होइन, माफ माग्नेलाई गर्ने नि, माफै नमागी हिँडेका छन्। हाम्रो केही गल्ती छैन है, हामी नि सर्वे सर्वे हामीले नि गरेको छैन, भ्रष्टाचारले कसैले यति ओम्नी लाउडा गिरिबन्धु भुटानी टुरिस्ट यति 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 तपाईँको भ्रष्टाचार गर्ने को हो त? यिनीहरू नभए बाख्रा काण्ड के के काण्डे काण्ड मचाउनेहरू अहिले चाहिँ राजनीतिक प्रतिबद्धता भन्छन्। अरू त्यहाँ भ्रष्टाचारको छानबिन गर्नु पऱ्यो भने संसदमा राजनीतिक प्रतिबद्धता हो, छानबिन हुँदैन, हामीले जे बोले नि हुन्छ भन्छ नि। अनि आफ्नो जिल्लामा जाँदा टोइलेटमा थुनिदिनु पर्छ जनताले लखेटेर,
नेताहरूको भागाभाग।
भागाभाग भयो नि त। त्यत्रो संसदमा हल्ला गर्ने नेता आफ्नो जिल्लामा आफ्नो चुनाव क्षेत्रमा जाँदाखेरि कति 1 घन्टा आधा घन्टा चाहिँ योगेश भट्टराई चाहिँ टोइलेटमा लुकेर बस्नु पऱ्यो। हेर्नुहोस् है, तपाईँ चाहिँ यहाँ भ्रष्टाचारको कुरा अस्ति गरेर चाहिँ एउटा हिजो अस्ति एकजना मिडियामा आइरहनु भएको थियो, एकजना इन्जिनियर साहब होला, 15,000 घुस लिएर कालो मुसो दलेर पुरै मिडियामा सार्वजनिक गरेर कति बेइज्जत गरे। निम्न स्तरको कर्मचारी त्यसो गऱ्यो भने त्यस्तो गर्छन्, अनि सानातिनालाई चाहिँ भ्रष्टाचार गऱ्यो भने हाल्छन् यहाँ, नक्कली कृत्य नाक दुईवटा नागरिकता बनाउनेलाई हाल्छन्, अनेक गर्छन् यिनीहरूको ताला साँचो लिने। यिनीहरूले गर्ला यिनीहरूलाई छुट हुने नियम कानुन के छ? ठुलालाई ऐन, ठुलालाई चाहिँ सानालाई ऐन हो त, समान हो नि, संविधानले सबैलाई समान दिएको छ। त्यही भएको हुनाले राज्य संयन्त्रलाई स्वतन्त्र राख्नु पर्यो पत्रकारज्यू। मेन कुरो जुन छानबिन गर्ने अनुसन्धान गर्ने राज्य संयन्त्रलाई स्वतन्त्र रूपमा बलियो सङ्गठन बनाउनु पर्यो। प्रहरी जस्तो सङ्गठनलाई हस्तक्षेप गर्न पाइन नगर्ने, स्वच्छ रूपमा काम गर्न दिने। यहाँ त आफू अनुकूल काम गरेन भने सरकारी वकिललाई त सरुवा गर्दैन यहाँ, आफू अनुकूल मुद्दा नचलाएको भनेर। यस्ता यस्ता छ हेर्नुहोस्, चितवनको त्यो सरकारी वकिललाई सरुवा गर्दैनन्, आफू अनुकूल सरकारले भने जस्तो मुद्दा चलाएन भनेर, आफूले भने जस्तो काम गरेन भनेर गर्ने हो कि विधि र पद्धतिलाई फलो गरे गरेन, नियमअनुसार काम गरे गरेन, होइन भने त कानुनी कारबाहीमा ल्याउने त्यो त नियमावली हुन्छ, के के हुन्छ त्यहाँ छुट्टा छुट्टै सङ्गठनको त्यहाँ निजामती नियमावली होला, राज्यले कारबाहीको दायरामा लिने बर्खास्त गर्ने विभिन्न हुन्छ नि।
हो। हो।
आफू अनुकूल काम गरेन भने आफू अनुकूल काम गरेन त्यो नियम सीमा कुरो छैन, आफू अनुकूल काम गरेन आदेश पालना गरेर सरुवा गर्छन् यहाँ 2-3 महिना 3-3 महिना सरुवा गर्छन्। यो प्रवृत्ति ठिक भयो, हरेक ठाउँमा हस्तक्षेप भयो। त्यही भएको हुनाले यो सङ्गठनहरू, यो संयन्त्रहरूलाई चाहिँ के त राज्य संयन्त्रलाई स्वतन्त्र रहने सङ्गठनहरूलाई स्वतन्त्र रूपमा काम गर्न दिनु पऱ्यो। यदि त्यो सङ्गठनभित्र पनि त्यो सङ्गठनको नेतृत्व जसले गर्छ त्यसलाई जिम्मेवारी दिनु पऱ्यो। यदि त्यसले गलत काम गर्छ भने राज्यले त्यसलाई कठघरा ल्याउनु, त्यही त लगाम लाउनु पऱ्यो। बिना लगामका घोडा भए यहाँ हिजो राजाको पालामा त लगाम त थियो नि पत्रकारज्यू, डर त थियो नि, राजाको पालामा डर त थियो, दरबारले केही भन्छ कि केही गर्छ कि पनि डर थियो यिनीहरूलाई,
गल्ती गर्न हुन्न भन्ने थियो।
गल्ती गर्नुहुन्न केही बोल्नुहुन्न भन्ने हुन्थ्यो। तपाईँ हिजो राजाकै पालामा त हो नि नेपाली सेनाका तपाईँको चाहिँ तत्कालीन समयमा चाहिँ मनमोहन अधिकारी प्रधानमन्त्री हुँदाखेरि, माधव कुमार नेपाल उप प्रधान तथा रक्षा मन्त्री हुँदाखेरि 150 जना सैनिक अधिकृतलाई त्यो चाहिँ सम्मरथीको चाहिँ 4 अर्ब कति भ्रष्टाचार केसमा योगेन्द्र प्रताप राणा पनि उपरथी त्यति बेला हामीले देखेको भावी प्रधान सेनापति उनलाई चाहिँ 4 वर्ष जेल हाल्यो भ्रष्टाचार केसमा। 15-17 जना अधिकृतलाई चाहिँ के त कतिलाई चाहिँ के त गिरिमान विक्रम शाहदेखि लिएर कतिलाई चाहिँ के त बर्खास्त गरियो, कतिलाई जेल हाल्यो। त्यो दरबारकै आदेशले गरे हो नि त त्यति बेला कम्युनिस्ट सरकार हुँदाखेरि हो।
हो।
अहिले त हेर्नुहोस् यी सबै संयन्त्र आफै राजा आफै सबै आफै सबै सर्व, न कसैको आदेश नमानी, राजनीतिक पावर हामीलाई चल्दैन, राजनीतिक आदेश चल्दैन भन्छन्। सरकार बलियो दह्रो भएको भए यिनीहरूको के लाग्थ्यो? यिनीहरूलाई नियम लाग्दैन, यिनीहरूलाई जे गर्दा नि हुन्छ। प्रबल योग्य दक्ष व्यक्ति अधिकृतहरूलाई घर पठाउने, आफू अनुकूल काम गर्ने भरौटेहरू चम्चे हुके यी चाहिँ बैठकीहरू यी चाकडी बाजहरू ल्याउने। त्यही भएको हुनाले जनताले राजाकै बरु व्यवस्था ठिक थियो, नियम कानुन लाए पनि जनतालाई दमाउ गर्दा पनि साँचो त थियो नि माथिको मान्छेलाई, माथिको मान्छेलाई लगाम लाउने ठाउँ त डर त हुन्थ्यो नि, अहिले त डरै छैन। ल हेर्नुहोस् त, सम्मानित गृहमन्त्रीको आफ्नै माताको आफ्नै कार्यालयको सहसचिवले दैनिक 50 लाख घुस दिनुपर्छ गृहमन्त्रीलाई। कस्तो यो व्यवस्थामा यो सुन्दर व्यवस्थालाई प्रहार गर्ने यिनीहरू भए के, यिनीहरू नै लुटतन्त्र मचाउने भए। त्यही भएर व्यवस्था सुधार्नुपर्छ पत्रकार। हामीले जनताले त्यही भएर जनता चाहिँ के त आक्रोशित भएर अहिले राजावादीको सपोर्ट गरेर हिँड्या हो नि,
भनेपछि यही नेताहरूकै कारण चाहिँ यो अवस्था आयो यहाँको भनाइअनुसार।
नेताहरूकै कारणले हो यो। नेता यो जनतालाई दोष दिनु पर्दैन, जनतालाई भ्रम सर्ने होइन, जनतालाई यहाँ खाल्डोमा हाल्ने होइन। जनताले गर्छन्, जनताले आन्दोलन गर्छन्, विद्रोह गर्छन्। यो इतिहासको कालखण्डमा विश्वमा जहाँ पनि देखिया छ, जहाँ पनि हुन्छ त्यो। यो त्योमा त्यहाँ पनि नेपालको सुन्दर संविधानले विरोध गर्न सबैलाई हक अधिकार दिएको छ, फरक मत राख्न पाइन्छ, विरोध गर्न पाइन्छ। यहाँ कसैलाई विरोध गर्यो मानहानि हुने, अनि सर्वसाधारण नागरिकको मानहानि हुँदैन। उसलाई काटे रगत आउँछ, हामीलाई काटे रगत आउँछ, तपाईँलाई काटे रगत आउँछ, पत्रकारज्यू मान्छे समान होइन सबै हो। त्यो कुरा ख्याल गर्नु पऱ्यो। त्यही भएको हुनाले हामीले भन्छौँ, हामी धेरै दार्शनिक कुरा गरेर यहाँ यिनीहरूलाई साहित्यिक शब्द बोलेर यिनीहरूको घैँटोमा घाम लाग्दैन। त्यही भएर डाइरेक्ट भन्यो, सिधै भन्यो, चोरलाई चोर भन्यो, भ्रष्टाचारले भ्रष्टाचारी भन्यो, कृत्य तिन चार नागरिक भन्नेलाई कृत्य भन्नै पाउनुपर्छ। यिनले उन्मुक्ति पाउनुहुन्न। यदि उन्मुक्ति दियो भने उपरवालाले त इतिहासको कालखण्डमा कुनैले गलत काम गर्ने त उम्केको उम्किँदैन, यो क्षणिक उम्केलान् यिनीहरू। त्यही भएर इतिहासको कालखण्डमा एउटा शासक जन्मिनुपर्छ, एउटा निडर सिपाही जन्मिनु पऱ्यो। अब देशमा नेतृत्व गर्नलाई आवश्यकता पऱ्यो, निडर सिपाही आवश्यकता पऱ्यो।
आवश्यकता परिसकेपछि
जङ्गबहादुर जस्तो सिपाही अब यो देशको नेतृत्व गर्नलाई जनताले जन्माउनु पऱ्यो, त्यस्तो नेतृत्व जनताले छान्नु पऱ्यो।
जनताले छान्नु पर्यो।
सर्वेसर्वा जनता हो। यो प्रजातन्त्र भनेको जनताले शासन गर्ने व्यवस्था हो, लोकतन्त्र भनेको जनताको शासन हो। यहाँ शासकले जनतालाई नियम लाउने होइन, के जनताले जनता यहाँ त के भयो भने जनताले शासक चुने, शासकले जनतालाई नियम लाउने भए। विधि पद्धति प्रणाली छ, नियम कानुन ऐन बनाउने हो, त्यो अनुसारको सबैले फलो गर्नुपर्छ। जनताले त त्यही गरिहाल्छन्, यिनीहरूलाई नै गर्नु पऱ्यो, यिनीहरूलाई गराउनु पऱ्यो, गरेन भने दण्ड आँट गराउनुपर्छ। अब
सर, हामी कार्यक्रमको अन्त्य अन्त्यमा आएका छौँ। मैले यहाँलाई सोध्न छुटाएको र यहाँले भन्नुपर्ने कुरा आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हामी त पूर्व सैनिक, पूर्व राष्ट्रसेवक, देशमा अस्थिरता भएको, अखण्डता गुम्ने अवस्था भएको, देश चुल्लुमा डुबिने अवस्था छ। यहाँ जे वादी जो जहाँ जहाँ भए पनि 3 करोड 50 हजार नेपाली नागरिकलाई गोलबन्दी भएर बेसङ्गति, बेथिति, भ्रष्टाचारको चाहिँ भण्डाफोर गरौँ, अभियान चलाउँ, ठाउँ ठाउँबाट खबरदार गरौँ। डराउने होइन, थुन्छन्, धरपकड गर्छन्, हाल्छन् भनेर डराउने होइन। यो व्यवस्थामा काहीँ उल्लेख छैन, यो कानुनभन्दा माथि कोही पनि छैन, संविधानभन्दा माथि कोही पनि हुँदा नि हुँदैन। संविधानलाई अक्षरशः पालना गर्नुपर्छ। त्यही भएको हुनाले देश समृद्धतिर लागौँ, विकास गर्न लागौँ। अब आउने निर्वाचनमा नेपाली जनताले योग्य दक्ष एउटा सिपाही जन्माउनु पऱ्यो, निडर सिपाही जन्माउनु पऱ्यो, अनि भ्रष्टाचारीहरूलाई जेल हाल्नुपर्छ, सुशासन कायम गर्नुपर्छ। यही हो नेपाली जनतालाई हामी देश विदेशमा रहेका नेपाली सर्वसाधारण नागरिकले सबैलाई चाहिँ यहीँबाट अपिल गर्छौँ, आफ्नो आफ्नो ठाउँबाट खबरदारी गर्नुहोस्। हस् त।